हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाब दिएका हुन्। म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। फेरि रवि लामिछाने देशको चौथो पार्टीको नेता, ऊ भागेर विदेश जाने त स्थिति छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्न पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। उनीहरू एउटै मान्छेसँग कति धेरै आतंकित छन् उनीहरू भन्ने कुराको प्रमाण मात्रै हो। म आज पनि नेपाली कंग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरू यो तरिकाद्वारा तपाईहरूको आयु लम्बिनेवाला छैन, तपाईहरू छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु। अहिले त तपाईहरूले गरेको अमानवीय निरङ्कुश अत्याचार देखेर अब सत्ता पक्षकै वरिष्ठ नेताहरू पनि त्यसको विरोधमा लागिसकेका छन्। तपाईहरूले बेलैमा होस पुर्याउनुहोस् भन्न चाहन्छु म। यो
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
पनि मेरो तर्फबाट खबरदारी हो र म आज यो सभा मार्फत यदि सरकारले यो विषयमा अझै ज्यादती अझै अत्याचार गरिराख्छ भने हामी वैधानिक रूपले संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट हामी एउटा नयाँ लडाईँ सुरु गर्नेछौँ र त्यसको सामना तिमीहरूले गर्नुपर्नेछ। अहिले त हामी खबरदारी सभा गरेका छौँ 753वटै पालिकामा। अब यो खबरदारीबाट पनि सरकारले चेतेन, भ्रष्टाचारलाई बचाउने काममा लागि नै राख्यो, निर्दोष मान्छेहरूलाई फसाउने काममा लागि नै राख्यो भने यी खबरदारी सभा 753 पालिकाका खबरदारी सभा सबै विपक्षीहरू र सत्ता पक्षकै पनि एउटा ठूलो पक्ष सहित मिलेर काठमाडौँमा लाखौं जनताको विरोध प्रदर्शनमा परिणत हुनेछ। म त्यसको निम्ति तपाईहरू सबैलाई, तपाई चितवनवासी दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, यदि सरकारले हाम्रो जायज कुरालाई समर्थन गर्दैन भने, हाम्रा जायज मागलाई सम्बोधन गर्दैन भने, हिजो संसद विघटन गर्दा एक महिनामा नै हामीले लाखौं मान्छेहरूलाई काठमाडौँका सडकमा उतारेर त्यो संविधान विरोधी, लोकतन्त्र विरोधी क्रियाकलापलाई परास्त गरेका थियौं। अहिले पनि मैले भनेको छु, तपाईहरूको दुई तिहाईको घमण्ड हो भने, मैले भने दुई तिहाईको घमण्ड नगर्नुहोस्। साथीहरूले मलाई भन्नुभयो, ल प्रचण्डले त सरकार छोड्न परेको झोकमा बंगलादेश बनाइदिन्छु भन्नुभयो उहाँहरूले। मैले कहिल्यै भनेको छैन नेपाललाई बंगलादेश बनाइदिन्छु भनेर। मैले खालि के भनेको थिएँ भने दुई तिहाईको अहंकार हो भने बंगलादेशतिर हेर्नुहोस् है तपाईँहरूले। अस्ति भर्खरको दुई तिहाई एउटै पार्टीले दुई तिहाई ल्याएको त केही काम लाग्दो रहेन त, तपाईँहरू त दुईटा। त्यसकारण सतर्क हुनुहोस् भनेर मैले त सुझाव पो दिएको थिएँ। अहिले पनि मेरो सुझाव छ उहाँहरूलाई, सतर्क हुनुहोस्। हामीसँग दुई तिहाई छ भन्दैमा अहंकार गरी नै राख्नुभयो भने त्यसको ठुलो मूल्य तपाईँहरूले चुकाउनु पर्नेछ। मलाई रहर छैन सडकमा ठुलो आन्दोलन गर्ने र वातावरण अर्को ठाउँमा पुर्याउने, तर यदि सरकारले सुशासनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, आर्थिक विकास र समृद्धिका विरुद्ध गतिविधि गरिराख्यो भने हामी बाध्य हुनेछौँ, नेपाली जनता बाध्य हुनेछ सडकबाट नै फैसला गर्न। तपाईहरूले सुन्नुभएको होला, मैले विश्वासको मत लिँदै गर्दा र सरकार छोड्दै गर्दा भनेको थिएँ, बुर्जुवाहरूले, बिचौलियाहरूले, दलालहरूले आफ्नो शक्ति देखाए। तपाईहरूलाई लाग्छ होला काङ्ग्रेस र एमाले मिलेर यसो गरे, तपाईहरूलाई धेरैलाई काङ्ग्रेस र एमाले मिलेको लाग्छ होला। झट्ट हेर्दा हो पनि, मिल्या त काङ्ग्रेस र एमाले नै हो।
यो अप्राकृतिक छ, लोकतन्त्रमा यस्तो हुँदैन। हिन्दुस्तानमा हामीले कहिले पनि बीजेपी र काङ्ग्रेस आई मिलेर सरकार बनाएको त सुनेका छैनौँ। यो अलोकतान्त्रिकता हुँदै हो, यो असंवैधानिक पनि छ। तर म के भन्छु भने यो काङ्ग्रेस र एमाले मिलेर बनाएको सरकार होइन। यो दलाल पुँजीपति र बिचौलियाहरूले काङ्ग्रेस र एमालेका नेतालाई रिँगाउँदै रिँगाउँदै लहर बनाएको सरकार हो। यो दलाल पुँजीपति र बिचौलियाको सरकार हो। उनीहरूले जे भन्यो त्यही गर्छन् यिनीहरूले। यो कुरा मलाई थाहा छ, त्यसो भएर मैले भनिराखेको छु तपाईँहरूसँग। एक थरी संसदीय राजनीतिका खेलाडीहरू यस्ता कुरा जनतालाई भन्न हुन्न भन्दा रहेछन्। उनीहरूको नैतिकता जनतालाई साँचो कुरा भन्न नहुने रे। मलाई केही डर छैन यिनीहरूको कुकृत्यको भण्डाफोर गर्न, किन आफूले पनि गरेको भए फेरि मेरो उनले भण्डाफोर गर्छ कि भनेर डराउँदा रहेछन् यिनीहरू। एकले अर्काका अपराध लुकायो भने बचिन्छ भन्ने छ, हामीलाई त त्यस्तो छैन। हामीले अपराध गरेका पनि छैनौँ, हामी अपराध गर्नेलाई छोड्नेवाला पनि छैनौँ। त्यसकारण आदरणीय जनसमुदाय, हामीले अहिले यो खबरदारी सभा मार्फत देशैभरि सरकारलाई खबरदारी गरि नै रहेका छौँ। अझै पनि सरकारले चेतोस्।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
लाली गुराँस.com। सबै खबर सबैका लागि।
ठाउँमा कतिपय अदालतमा इजलास बाँडेर बयान गर्ने अभ्यास रहे पनि कास्कीको हकमा चाहिँ एउटा इजलासमा बयानको अभ्यास रहेकाले बयानका लागि केही दिन लाग्ने सम्भावना छ। बयान सकिएपछि मात्रै थुन्चेक बहस सुरु हुनेछ र थुन्चेक बहस सकिएपछि इजलासले एउटा आदेश गर्नेछ कि धरौटीमा छोड्ने अथवा साधारण तारिखमा छोड्ने वा पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने एउटा आदेश हुनेछ। जिल्ला अदालतमा बयान सुरु भएको पृष्ठभूमिमा हिजो दायर गरिएको अभियोग पत्रलाई विश्लेषण अध्ययनको क्रम अदालतमा पनि त भइरहेको छ, अदालत बाहिर निजी कानुन व्यवसायीहरूले पनि त्यसको अध्ययन विश्लेषण गरिरहनु भएको छ, सञ्चार माध्यमहरूले पनि त्यसको अध्ययन विश्लेषण गरेर विभिन्न कोणबाट समाचार प्रकाशित गरिरहेको सन्दर्भमा हामीले हिजो पनि संक्षिप्त विश्लेषणको प्रयास गरेका थियौँ र आज हिजोकै आधारमा केही थप विश्लेषणहरूलाई राख्न हामी उपस्थित भएका छौँ। ती विश्लेषणका आधारहरू, मुद्दाको आधार, तथ्य, प्रमाण के कति छ भन्ने कुराले नै फैसलालाई निर्देशित गर्ने भएकाले यो सबै सर्वसाधारणको जानकारीका लागि पनि यो मुद्दाको महत्त्व, त्यसको आधार, त्यसको तथ्य र प्रमाणहरूकै आधारमा यसको निर्धारण, फैसला अथवा आदेश आउने भएका कारणले हामीले हिजो पनि भनेका थियौँ, तीनवटा कसुरमा अभियोग दर्ता गराइए पनि त्यसको आधार कमजोर छ, अभियोग लगाइएका आधारहरू कमजोर छ। हिजोकै श्रृङ्खलालाई थपेर ती आधारहरू के के कारणले कमजोर छन्, प्रमाणको अवस्था के छ हैन भन्ने विषयलाई म आज थप व्याख्याको प्रयास गरिरहेको छु। यो हामीले तयार गरेको आधार विश्लेषण हो। अब यो कानुनी कोणबाट फेरि यो आधार, तथ्य, प्रमाणको विश्लेषण, बहस पैरवीमा आउने नयाँ तथ्यहरूको आधारमा अदालतले फेरि गर्ने निर्णय आफ्नो ठाउँमा छँदैछ। यो हामीले हाम्रो तर्फबाट गरेको आधार र तथ्यको विश्लेषण मात्रै हो। र पहिलो चाहिँ सहकारी ठगीको कसुर अथवा अभियोग लगाइएको छ, जुन मूल मुद्दा हो, रवि लामिछाने सहितका लागि लगाइएको मूल मुद्दा सहकारी ठगीसँग सम्बन्धित छ। र अभियोग चाहिँ के छ भने अभियोगको आधार अभियोग पत्रमा लेखिएको छ, सहकारी बचत रकम अपचलन गरी गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको। त्यसैगरी सहकारी ऐन 2074 को दफा 50 अन्तर्गत सहकारीको रकम गैरकानुनी रूपमा व्यक्तिगत वा संस्थागत फाइदाका लागि उपयोग गरेको भन्ने अभियोगको आधार छ।
अब कानुनी कोणबाट यो अभियोगको आधारलाई हेरौँ। जस्तै अब प्रमाणको कुरा आउँछ अभियोगमा, सबैभन्दा पहिला आउँछ प्रमाण। अब जुन अभियोग पत्रमा प्रमाणलाई प्रमाण भनिएको छ, म त्यसमा केन्द्रित हुन्छु। अभियोगले सहकारी रकमको व्यवस्थापनमा लामिछानेको संलग्नताको आरोप लगाउँछ, तर रवि लामिछानेले रकम दुरुपयोगको योजना बनाएको कुनै पनि प्रत्यक्ष प्रमाण अभियोग पत्रमा संलग्न गरिएको छैन। रवि लामिछानेलाई संलग्नताको आरोप त लगाइएको छ, अभियोग त लगाइएको छ, तर त्यो आरोप अभियोग पुष्टि हुने कुनै प्रत्यक्ष संलग्नताको प्रमाण अभियोग पत्रमा छैन। त्यसैगरी रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कमा 15% सेयर धनी र प्रबन्ध निर्देशक मात्र हुन्, तर सहकारीको दैनन्दिन व्यवस्थापनमा प्रत्यक्ष उनी संलग्न थिएनन् भन्ने तथ्य यस अगाडि नै स्थापित भइसकेको तथ्य हो। त्यसैगरी सहकारी ऐन अन्तर्गत मुख्य दायित्व व्यवस्थापक र लेखा प्रमुखसँग हुन्छ। लामिछाने कुनै पनि सहकारीमा सेयर धनी वा व्यवस्थापनमा भएको प्रमाण अभियोगमा उल्लेख छैन। रकम ल्याइएको गोर्खा मिडिया नेटवर्क कम्पनीको सेयर होल्डर र प्रबन्ध निर्देशकमा रूपमा मात्रै उनको जिम्मेवारी थियो भनेर अभियोग पत्रमा उल्लेख छ, तर अभियोग चाहिँ प्रत्यक्ष संलग्नताको लगाइएको छ, तर कुनै पनि सहकारीमा अहिले कास्कीको हकमा सूर्यदर्शनको कुनै पनि न सञ्चालक, न सेयरधनी, न व्यवस्थापक, न कर्मचारी, न ऋणी, कुनै पनि कोणबाट त्यो अभियोग चाहिँ पुष्टि हुँदैन यो सहकारीतर्फको। अब दोस्रो अभियोग लगाइएको छ सङ्गठित अपराधको, जुन सहायक मुद्दा हो, सहायक मुद्दा। अब सङ्गठित अपराधतर्फ अभियोगको आधार हेरौँ। अभियोग पत्रकै अनुसार सङ्गठित अपराध ऐन अन्तर्गत रकम दुरुपयोग गर्न समूहगत संरचना बनाएको रवि लामिछानेले भन्ने आरोप छ। त्यस्तै सहकारी रकमको गैरकानुनी उपयोग र व्यक्तिगत लाभका लागि योजनाबद्ध।